फलेवास नगरपालिकाको वडा नम्बर 1 कार्कीनेटामा मानवीय क्षति, पशु चौपायामा क्षति, घर र पहिरोमा परेको छ। 6 घर विस्थापित भएका छन् भने वडा नम्बर 7 लिमिठानामा पहिरोले खेत पुरेको छ। यस्तै वडा नम्बर 6 देवस्थानमा मूल बाटो भाँसिएको छ। यस्तै महाशिला गाउँपालिका वडा नम्बर 5 लुङ्खुमा 3वटा घर, गोठ तथा पशुमा नोक्सानी, वडा नम्बर 1 स्राङदीमा एक घर एक गोठमा क्षति पुगेको छ भने कुस्मा नगरपालिका वडा नम्बर 2 खुरकोटमा 3वटा घर पहिरोले पुरिएको तथा बगाएको, वडा नम्बर 6 टेलिकम घर नजिक अगाडि भाँसिएको छ। वडा नम्बर 7 र 8 का बीचबीचमा पर्ने तमादी खोलामा सडक माथिबाट पानी बग्दा पटक पटक यातायात अवरुद्ध भइरहेको छ। यस्तै कुस्मा नगरपालिकाकै वडा नम्बर 13 खौलामा धेरै ठाउँमा पहिरो गएका छन्। मानवीय क्षति भने भएको छैन। यस्तै बिहादी गाउँपालिकामा वडा नम्बर 3 रानीपानीमा बाँसको घारसहित बाटोमा खस्दा बाटो अवरुद्ध भएको छ। पैयौँ गाउँपालिकामा वडा नम्बर 4 किक्रीमा घरमा पानी धरम पानी बस्ती पहिरोका कारण जोखिममा परेको र क्याम्पसको पर्खालमा क्षति पुगेको छ भने वडा नम्बर 5 तिया खेतमा स्कुल जोखिममा परेको छ। जलजला गाउँपालिकामा बाँसकर्क वडा नम्बर 1 बाँसकर्कमा 2 घरमा क्षति पुगेको छ भने वडा नम्बर 7 सल्यानमा कुलो बढेर आएर एक घरमा क्षति भएको छ। यस्तै मोदी गाउँपालिका वडा नम्बर 2 देउपुर जाने पातीचौर देउपुर भोक सडक पहिरोका कारण अवरुद्ध भएको छ भने वडा नम्बर 5 बाजुङ जाने सडक पहिरोका कारण न्याउलेमा अवरुद्ध भएको छ। यस्तै मोदी गाउँपालिकामा रहेको गिजानमा सिँचाइको कुलो भत्किँदा त्यहाँका किसानहरूले सिँचाइ गर्नबाट वञ्चित भएका छन्। यस्तै सतर्क बनौं, सुरक्षित तरिकाले उद्धारमा सहयोग गरौं। विपदको बेला रहेको छ। अबिरल वर्षासँगै निरन्तर बढिरहेको यो पछिल्लो समयको यो अबिरल वर्षाले जहाँ जस्तो अवस्थामा भए पनि तपाईहरूले आफ्नो सतर्कता अपनाउनु हुन पनि हामी तपाईहरूलाई पनि यस मिडियाबाट सतर्कता अपनाउन हार्दिक अपिल गर्दछौँ। यस्तै यस्तै जानकारीको लागि तपाईँले यस च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि तपाईँलाई यस्तै नयाँ ताजा अपडेट प्रस्तुत गर्नेछौँ।